मर्निङ गाइज, 5:30 भयो। फरेस्ट क्याम्प सुतेर उठियो। कस्तो भयो अशोका सुताइ?
एकदमै राम्रो, क्या मिठो निन्द्रा लाग्यो।
मौसम बब्बाल छ यार।
गुड मर्निङ गाइस भनिसक्यो दाइ होइन।
मौसम नेक्स्ट लेभल छ, चिसो। बिहान चाहिँ बब्बाले खुलेको छ मौसम। अस्ति पनि यस्तै खुल्यो भने अब भ्यूहरू राम्रो देखिन्छ। चन्द्रमा नै देखिरहेछ। अब हामी भर्खर उठ्यो, फ्रेस हुन्छ, अनि त्यसपछि ब्रेकफास्ट गर्ने, अनि ब्रेकफास्ट गरेर यहाँबाट हिँड्छौँ। घाम लाग्यो यार, कति बजी घाम हेर्न पाइयो, घाम लागिसक्यो। अब भित्र ब्रेकफास्ट रेडी भइरह, ब्रेकफास्ट खाइदिउँ गएर, तातो मिठो मिठो केटाहरू ब्रेकफास्ट खाइरह। दामी छ ब्रेकफास्ट।
सुरु गरौँ, सुरु।
कस्तो छ ब्रेकफास्ट?
फोटो खिच्ने हो, फोटो खिचेर हुन्छ।
फोटो होइन, भिडियो हो।
भिडियो ठिक छ, मिठो यार।
दामी छ, घाम लागिरह यार। ठिक छ ल, कस्तो मिठो ब्रेकफास्ट।
बब्बाल लागेको छ। अब हामी निस्केको। अब यहाँदेखि 6-7 घन्टा हिँडिसकेपछि ल त दाइ गएको, ल हस् हस् ल दाइ, ए हस् हुन्छ दाइ, ल हस् दाइ, एकदम thank you है। वेदर टु गुड यार, घाम लाग्छ, दामी घाम लाग्छ, दामी नै घाम लाग्छ। खोजेको रोजेको र सोचेको जस्तै मौसम भएको छ। घाम बब्बा लागेको छ यार। फरेस्ट क्याम्पको भ्यू। अब हामीलाई यही डाँडा चढ्नु छ यार, पुरै उकालो छ। यो सिडीवाला बाटो किन आउँछ क्या, मन नै पर्दैन। अब फेरि जाडो, जङ्गलको बिच बिचबाट हिँड्नुपर्छ।
कालीमा पनि हजुर मोटर गुड्दो रहेछ।
अनि हाम्रो आज डेट 3 होइन त, लो क्याम्प।
उकालीमा पनि हजुर मोटर गुड्दो रहेछ।
हिँड न हिँड, के भयो? औषधि खाने हो त? साँच्चै भयो हो गाह्रो?
अब अहिले भयो नि त, हाम्रो त डाइट पानी
त्यही त भर्खर खा।
माथि त्यो उमा क्या रिज लाइनमा हेरेर टक्क ड्रोन सट हुन्छ नि, फ्लेक्स पिलरमा देखाउँछ नि हलिउड मुभीमा क्या।
गाइस थका लागिसक्यो यार, हिँडेको 10 मिनट भएको छैन, थका लागिसक्यो,
त्यो भए अनि अहिले चाहिँ ब्याट्री सिद्धाएर हुन्छ।
सकिन्न।
हिँडेको त्यत्रो खाइरहेको छ। अनि आमा म त यहाँको उसको चाहिँ फ्यान भएँ क्या।
ब्रेकफास्टको
के अरे ब्रेकफास्टमा त्यो रोटी जस्तो थियो नि, के हो त्यसमा बन रोटी
त्यही त, खै के गुरुङ ब्रेड भयो कि के ब्रेड भन्नुभयो, बन ब्रेड भन्नुभयो कि के भन्नुभएको थियो?
त्यो चाहिँ वा हो क्या।
चोकतिर कता हो
चोकतिर।
है? असम जस एउटा खतरा उकालो चाहिँ कटाइयो।
उकालो त कति राम्रो।
Full on greenery. सिटीवाला बाटो चाहिँ लास्टै गाह्रो हुन्छ क्या अरूभन्दा। दाइहरू पनि भेट्नु भयो, हेटौँडाको दाइहरू, हेटौँडा सानो पोखराकै गाउँ दाइहरू हुनुहुँदो रहेछ, सिङ्गर हुनुहुँदो रहेछ एउटा दाइ।
अस्ति त कुन हिमाल चढ्यो
डेन्जर डेन्जर उकालो छ यो बाटो चाहिँ।
यो डेन्जर होइन क्या, यो नै डेन्जर ठाउँ हो।
कस्तो उकालो हौ।
खाइए फाल्दा।
हातमा। के के को लागि काम लाग्छ यो?
ढाडी तिम्रो, त्यसपछि अर्को लिउ होइन, दाइहरूको घरै त्यही हो।
अब जस्तो हजुरले यो काटे चाहिँ यिनीहरूको कति महिना कति वर्ष चाहिँ पलाउँछ कि पलाउनु अब?
6-6 महिना काट्नुपर्छ क्या।
किन पलाउनु 6 महिना हो नि, अब चैता काटिन्छ।
छैन फेरि यति लामो भइसकेको हुन्छ। अनि जाडो महिनामा काटे चाहिँ यिनीहरूलाई चिसो हुन्न?
हुँदैन, काट्नै पर्छ, अब गर्मी हुन्छ यो लेकमा माथि लेक चढेर आएको।
ए माथिबाट तल झारेको?
माथि प्रवेश गर्नु।
हजुर है, के भन्न चाहनुहुन्छ?
ठिक छ, यही हो, ढाडी लिउ बन्छ नि यहाँबाट चाहिँ प्योर यसको हुन्छ। यसलाई आएर फेरि पुरै एकचोटि धेरै पखाल पखाल पार्छन्, सुकाउने चारवटा त्यस्तो हो नि त। हाम्रोतिर जुम्ली भेडा भन्थ्यो नि, काटेर ल्याएको भेडालाई जुम्ली भेडा।
डेन्जर उकालो हिँड्ने यार, होइन त प्रत्येक बवाल
सिधै माथि आयो नि।
डेन्जर थाकियो, सिधै उकालो क्या अब।
अघिसम्म नर्मलै थियो हार्टबिट,
अब त भुक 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 हानिसकेको छ। एक घन्टा त बवाल हिँड्यो होला यार उकालो।
दामी।
नन एक घन्टा उकालो के पुरै के ठाडै उकालो के,
अझै उकालै छ अगाडि।
अझै उकालो छ अगाडि भने।
लो क्याम्प आइपुग्यो। ठाउँहरू कस्तो वेल म्यानेज गरेर बनाएको क्या है। ल 2900 मिटर आइयो।
ल बादल डाँडा त्यही हो।
जम्पिङ मौसम है।
Yes, that is our Badal डाँडा। अब त्यही हो, यता कता यतातिर छ अरे हाई क्याम्प, हामी बस्ने ठाउँ।
खाना
पुरै सब चेन्ज क्या अब यहाँबाट त उता।
ओएमजी
ए कति हो कति माथि, आम्मामा कहाँ हो कहाँ हामी त। अब तल पुरै बादल छ भने चाहिँ कति टपमा छ मलाई क्या अब।
झर्ना रहेछ।
तर यो हुस्सुहरू नलागेको दामी देखिन्थ्यो होला यहाँदेखि।
त्यहाँ सबै हाई क्याम्प भने ऊ त्यो माथिको हो क्या?
होइन यता छ अरे अझै,
ऊ त्यो माथिको के रहेछ?
त्यो पनि बादल डाँडाकै होटलहरू होला। बादल डाँडा होइन त, बादलले बादल भएर बादल डाँडा राखेको जस्तो छ नाम। लो चिसो यार यो ठाउँमा पुगिसकेपछि चाहिँ पुरा टपमा एकदम।
मैले त रिभर छिरेको अहिले।
कतै आकाश खुलेको छ, कतै आकाश खुलेकै छैन।
ब्रोको कुन होटल हो? कुन होटलमा लाग्यो? हिमालयन बादल डाँडा उतै जस्तो लाग्छ मलाई। हिमालयन?
साँचो कुरा भन्नुपर्दा चाहिँ क्यामेरामा जस्तो देखिरहेको छ त्यस्तो छँदै छैन कि, नेक्स्ट लेभल छ। आफ्नै आँखाले आएर हेर्नुपर्ने ठाउँ छ यार। यो क्यामेराबाट हेरेको त म्याचै गर्दैन। एकदम दामी ठाउँ छ यार। टपमा पुगियो। म त बादल टपमा पिङ खेलिरहेको छु। चिसो त वाइल्ड है प्रतीक। ठ्याक्क टपमा भयो अनि वरिपरि केही पनि भएन नि त। अनि कस्तो के त्यो हावा पनि कस्तो फ्रेस एन्ड कोल्ड के, एकदम आनन्द आउने है।
बाङ्गो भएको अवस्था
अलि बाङ्गो रहेछ।
तर पोखरामा 300 तिरेर त्यो चढ्नु भन्नु त यो
यत्रो 3300 मिटर रहेछ यहाँ।
3300 मिटरमा आएर पिङ खेल्न रहेछ है। भित्रै खुट्टाले भरिएको रहेछ।
अझ माथि जाऊँ न, के छ माथिबाट कस्तो देखिँदो रहेछ। सानोतिनो भ्यू पोइन्टै रहेछ यो पनि। यहाँ त खुट्टा लम्म छिर्यो भने त फेरि अनि सकिगयो त। बनाइ कम्प्लिट भइसकेको रहेनछ, यस्तो रहेछ। 3300 माथि चिसो। अब यहाँबाट हाई क्याम्प अझै 200 मिटर छ अरे माथि, भनेपछि 35 हाई क्याम्प, अनि बेस क्याम्प पुग्नसम्म 45, 4500 मिटर।
बादल डाँडाको भ्यू पोइन्टमा आएर डान्स भएर ल फेरि अर्को डान्स जाओस् मामा।
फेरि जाओस् दादा।
पानी पानी।
मैं पानी पानी हो गई।
सही हो।
हो खतरा आएको छ, कस्तो मजाले।
गाइज 90 रुपियाँको चिया खाएर सकियो भर्खर।
यो चाहिँ काठमाडौँको बिस्कुट।
काठमाडौँको बिस्कुट, बादल डाँडाको 90 रुपियाँको चिया, बादल डाँडामा लागेको बादलै बादल।
म चिसो त भयङ्कर छ है मामा,
अनि चिसो त लागेको छैन, तर यो ठाउँमा आएर कपडा थप्नुपर्ने रहेछ क्या खासमा।
दामी छ।
तर एउटा कुरा मिस्टेक गऱ्यौँ भने हामीले पन्जा ल्याएर आउनु पर्ने, पन्जा भए त दामी हुन्थ्यो।
पन्जा ल्याइएन क्या, ओइल चिसो छ। ल ल हिँड्नु हिँड्नु।
तर त्यहाँ तलको कुरा सब बिर्सिन्छ है यहाँ आइपुग्यो भने त।
म त सब नि यत्रो थक्या लाग्यो, सब बिर्सिसक्यो क्या यो आएर सिनहरू हेरेर यहाँको।
अब हामी हाई क्याम्पमा जाँदैछौँ।
हामीहरूको हिँड्न लागेको भिडियो बनाइदिन्छु
अब हामी हाई क्याम्प गइरहेछौँ। लो चिसो छ, मैले कपडा थपेर कस्तो कपडा लगाएको छु।
अनि आफै 15 सेकेन्ड।
अझ चिसो भइरहेको क्या। ज्याकेट यसको भित्र अर्को ज्याकेट छ, त्यसको भित्र एउटा टी सर्ट छ, त्यसको भित्र थर्मोकोट छ, त्यो पनि लास्ट चिसो भइरहेछ यार।
भिडियोको लागि त यहाँ
चिसो छ, कस्तो दामी ठाउँ, चिसो।
दुइटा टोपी हालेको छु भनेर तल म यहाँबाट खसालिन्छ ल।
यिनले भने त यी छन् त हिजो।
ओ आगितीले मलाई भनेको है एक्स्ट्रा टोपी छ भनेर।
दुईटा भन्यौ तिमीले, अनि तिमीले एउटा लगाइहाल्यो, एउटा गम्भीरले भन्ने सोचेँ क्या मैले। दुईटा टोपी बोकेर आएको थिएँ काठमाडौँबाट।
हजुरले आगितीले टोपी लगाएको कसरी देख्नुभयो?
केटाहरूले त जानेकै थिएन यार,
उफ,
केटाहरूले जानेको थिएन। खानेकुरा नल्याए पनि जोस घुँडा मात्र हो कि के हो?
यस्तो बाटो छ यार। बाटो त राम्रै छ तर लो चिसो छ, चिसोको त कुरै नगरौँ।
वान गेम के अरे, one miss game finish.
One miss game finish.
त्यो तल कहाँ
कहाँ हो कहाँ, यहाँ तल गयो भने त।
तर यहाँ चोट लाग्दैन
एउटा कहाँ छ नि सानसानो
चिसो चाहिँ लो चिसो।
त हुन्छ है।
1% त होला त, गाह्रो त 0 पोइन्ट होला।
मारुति रोड हाई क्याम्प जाने बाटो हेरे, हल्का माथि पुगेको यस्तो भ्यू छ यार।
3 4 4 यस्तो छैन, यस्तोबाट हिँड्नु
असिना परिरहेछ अलिअलि, सानो सानो असिनाहरू।
लाग्छ अरे
असिना पानी नै पर्छ जस्तो लागिसक्यो यार।
अब हिउँ पर्छ, हिउँ। खुट्टा फाटेर हिँड्नु नि यस्तो मजा आउँदो रहेछ।
पानी पर्नु
पानी पर्दैछ।
पानी पर्यो अहिले।
पानी पर्यो।
पस्छ ल।
हाने यार दह्रो, कत्रो ठुल्ठुलो असिना पनि, खतरा हानिरहेको छ असिनाले। आम्मामा कस्तो हानेको असिनाले त मामा, पुग्न आँटेको ल पानी असिना के के हो के के हो।
कस्तो दौडेको थियो सर हिँड्ने थियो अरे।
उफ असिना।
के
ल जाउँ जाउँ, छिटो जाउँ छिटो जाउँ।
यस्तो त्यहाँ दुईवटा बाटो छ क्या, यस्तो र ठाडो बाटो छ होइन, लामो यस्तो ठाडो बाटो जाने कृष्णपुर। अनि भ्यूहरू देख्नु आज कस्तो हामी त माथि गएको, हामी त के अरे भ्यू पोइन्टमै बसेको, रमाइलो छ। राति राति होइन हुन्थ्यो त्यो राति 2 बजे उठेर चाहिँ हेर्नु नहुनु त्यतिकै।
भिडियोमै बस्यो टेन्ट नरहेका। ए हो,
राति 2 बजे चाहिँ बबाल देखिन्छ क्या। अब हाइकिङ पछि
ओ असिनाले दह्रो हाने त
अनि कसरी बस्यो भ्यू पोइन्टमा?
भ्यू पोइन्टमा नबस्नु तपाईँहरूलाई गाह्रो हुन्छ।
त्यही त हाइकिङमा बसेको
हाई क्याम्पमा बस्नु भने त्यो फाइन पनि लाग्छ फेरि।
खतरा।
ए हो।
ओइ प्लास्टिक रेनकोट लगाऊँ।
भिडियो नबनाइसके।
म त हान्यो असिनाले। यहाँ माथि हाई क्याम्प पुग्नुभन्दा अगाडि नै असिना परेर दह्रो हान्यो। रेनकोट सेनकोट लगायो यार आफूले त, मसँग त ल्याएर आएको थियो। अब तिमीले प्लास्टिक ल्याएको, प्लास्टिक लाउँदैछ। पुरै हिउँ परेको जस्तो भइसकेको छ बाटो, पुरै सेतै। चिप्लाउँछ नि यसले त। पछाडि के गरिरहेको छन् यार तिनीहरू? पुरै हिउँ परेको जस्तो भइसक्यो यार, सेतै भइसक्यो। ए यस्तै हो भने त चिसोले फेरि राधिकाहरूलाई गाह्रो भयो भने यार, बहिनीहरूलाई गाह्रो छ। छ्या। यहाँ त पुरै हिउँ परे जस्तो भइसकेको छ। तर चोट चाहिँ बबाल लाग्ने क्या। पऱ्यो त्यसरी नभिजा यार, प्लास्टिक लाउनु तल गएर।
राति निमोनिया सिमोनिया भयो भने, ज्वरो आयो भने टेन्सन हुन्छ। चिप्लेलाई लास्ट चिप्लाउँछ यसले त।
म प्लास्टिक लगाइरह होला नि।
तिम्रो ल छिटो प्लास्टिक लाउ त है।
ए मेरो प्लास्टिक त असोका ब्यागमा छ।
हामीले त यो हामीलाई दिनुभएको।
अनि तिमीहरूसँग थियो त, हामीले किनेको प्लास्टिक खै त।
ब्यागमा होला नि दादाको।
चिसो हुन्छ, निमोनिया हुन्छ यस्तरी।
छ क्या।
हेर
ए ब्लेड झुक्यो। सबभन्दा क्यामेरा कसम भनेको
ब्लेड काट्ने। गाइस हाई क्याम्प पुग्यौँ भनौँ। अब कति माथि आएछौँ ल हेर न ब्रो, यो डाँडाहरू कत्रो ठुलो छ यो डाँडाहरू, त्यो भन्दा अझै टपमा। ऊ त अगाडि बोर्ड देखिरहेको नि यस्तो, यो त्यो हाई क्याम्पको बोर्ड त्यहीँ छ, त्यहीबाट हाई क्याम्प हो। लास्ट बेजोक पारामा आइयो यार, यहाँ लास्टमा पुग्दाखेरि चाहिँ आउँदैछ यिनीहरू। कस्तो भयो अशोका?
थाक्यो, रमाइलो भयो दादा।
आजको हाम्रो बसाइ यही हो। हेलो नमस्ते, फाइनल्ली हाई क्याम्प। अर्को हेलिकप्टरमा फोटो खिच्न गइसक्यो। Welcome to the high camp Machhapuchhre Mardi Himal trek high camp Kaski Nepal. Lion clubs 3550 meter almost top. अब भोलि बेस क्याम्प चाहिँ अझै योभन्दा 1000 माथि 4000मा छ। हामीले बुक गरेको चाहिँ यही हो। पुगिसक्यौँ, रुम यही हो। अब हाम्रो 6जना एउटै रुममा बस्ने प्लान भएको छ, भित्र राखिदिउँ। 6जना टक्क यहीँ बसिन्छ होइन त मामा?
बाहिर नेट पनि चलिरहेको छ यहाँ।
अघि वासरुम गएको यहीँ बसिन्छ। यही हो, नयाँ होटल रहेछ। ए हुस्सु नै हुस्सु, कोराई कोरा तर कोराई कोरा। यही हो। अब एकछिन फ्रेस भएर केही खानु पर्ला, खानेकुराहरू। नेपालले मेहनत चलिरहेछ। अब आँखै देखिनँ मैले त,
लेला भन्दा हामी के
बोल्न लाग्यो।
खतरा पऱ्यो भने जिन्दगीको छोरो डोलगाई त
आनन्द लाग्यो टन्नुपर्छ।
हामी डोलगाई सब
अलिकति आकाश खुलेछ, हल्का भए पनि भ्यू देखिँदो रहेछ। हाम्रो हेलिकप्टर पनि उडेछ गयो। चिसो त वाइल्डै छ यार, दामी देखिएछ भ्यू त जे होस्। हल्का मौसम खुलेर अलि भए पनि देखेको छ माछापुच्छ्रे। यो चाहिँ माछापुच्छ्रे हो, कति माथि छ क्या अब हेर्दाखेरि,
होइन, भोलि बिहान भोलि बिहान हेरिहाल्छ। बेस क्याम्प गर्नुपर्ने हो तर अब
पुरै बादलको माथि
हेर्छु त्यहाँ
पुरै हिउँ हेर्ने।
दादा बक्सी बक्सी दिशा
दामी देखिरहेछ है। माछापुच्छ्रे हो यो चाहिँ यहाँबाट देखिरहेको।
कहाँ छ त्यहाँ?
यो डाँडा र यो डाँडाको रेन्ज हेर्नु ल। माछापुच्छ्रे यहाँ माछापुच्छ्रे छ, यो डाँडा कहाँ छ
आमामा।
देखिरहेछ जे होस् अलिअलि भए पनि।
ओए अशोका खै, ओ अशोका यो त झन् ठुलो छ त।
This is Machhapuchhre है। गाइस अब चाहिँ अन्नपूर्ण है, this is Annapurna.
ल यार मोबाइल स्विच अफ रहेछ यार।
टाइम टाइममा केही न केही चाहिँ खुलिरहेछ जे होस्, अन्नपूर्ण देख्न पाइयो।
यो त त्यो कैलाश पर्वत जस्तो छ नि।
जे होस् यहाँदेखि केही न केही खुलिरहेछ।
उता हेर्नु, त्यहाँ पनि देखिरहेको त यार।
ऊ यहाँ तल यो देखिरहेछ।
तलको ए अघि हामीले देखाए यही माउन्टेन हो।
कहाँ गएको त्यो?
अघि उताबाट चाहिँ, अघि उता तलबाट हेरेको चाहिँ यो अन्नपूर्ण,
ए यो चाहिँ अझ सानो होला है।
खुल्छ होला, यो त खुल्छ ल, यो त खुल्छ भाइ।
त्यो धेरै ठुलो नि अन्नपूर्ण त।
ए यो अन्नपूर्णको मेनु हो।
गाइस अन्नपूर्ण है, हल्का हल्का खुलेको छ। यो चाहिँ माछापुच्छ्रे,
यसो जान राम्रै हो तर यो त जाने
यो चाहिँ हिमचुली, अनि यो चाहिँ अन्नपूर्ण।
ठाउँ त खस्छ।
अन्नपूर्ण हो यो चाहिँ हिमचुली हो, यो चाहिँ अन्नपूर्ण है।
आइजले एकदम के
आइजले चाहिँ कस्तो डिटेल के
अन्नपूर्ण चाहिँ राम्रोसँग खुलेको छैन।
अलिक क्लोजअप पनि आइज
यो माछापुच्छ्रेको चाहिँ टुप्पो चाहिँ बब्बाल देखिरहेछ, खत्रै देखिरहेछ।
चट्टानमा सिधा
लाइट त्यो सनको परेर, लाइट परेर।
क्लाइम्बिङ रक क्लाइम्बिङ यस्तो डाँडो गर्नु अलिकता भिरालो भयो भने त स्पेस हुन्छ नि त। त्यस्तो छ भने।
त्यहाँ लिरिक्स पनि आउँछ।
कस्तो
कस्तो लागिरहेछ यो 3550 मिटर माथि आएर पनि होटलमा लाइभ म्युजिक चलिरह।
कहाँ 25 क्या, 3550 2500।
35 त भने त, 35 भने क्या,
लाइभ म्युजिक त अनि सिङ्गर हामीले तलैबाट ल्याएर आएको छौँ भने हुनु परिहाल्यो नि।
सही हो।
के बुझेर गर्छ नि यिनीहरू?
त्यो यस्तो हो क्या, त्यो यो म्युजिक आउँदै थियो।
अँध्यारो छ यार बाहिर, भर्खर 6:30 बजेको छ, यस्तो अँध्यारो भइसक्यो।